हुन्छ त?
रेकर्डिङ युट्युबमा राख्दै प्राइभेट
भोइड मात्र छ खाली भने केले एयरले भरिने हो होइन, भनेपछि त्यही भएर थ्री फेज डायग्राम भएको सोलिड, वाटर र एयर होइन।
असल
अब यो कम्प्याक्टको केसमा चाहिँ के हुन्छ भन्दा सोइललाई डेन्सिफाई त गराउँछ हामीले लोड अप्लाई गरेर, तर केलाई रिमुभ गराएर भन्दा यो भोइडमा प्रेजेन्ट भएको एयरलाई चाहिँ रिमुभ गराएर।
कोही स्क्रिनसटै थोरै मार्दै फेर कता छ भने स्क्रिनसट थोरै मारेर
र कम्प्याक्सन र कन्सोलिडेसन भन्ने दुईवटा टर्म सोइलमा पपुलर हो है। र यो को आयो है फेरि एकैछिन है, त्यो अर्कोबाट आए पछाडि त्यहाँ ग्रुपमा तिमीहरूको वाट्सएप ग्रुप छ नि, त्यो वाट्सएप ग्रुपमा कसैले लेखिदेऊ त त्यहाँ कलेजको इमेलबाट मात्र जोइन गर्नु क्लास भनेर, यहाँबाट पनि देखिँदैन जस्तो लाग्छ है, कसैले लेखिदियो है। ल ओके, एयर भोइडबाट चाहिँ हामीले एयरलाई चाहिँ सोइलमा प्रेजेन्ट भएको भोइडबाट एयरलाई रिमुभ गराएर सोइललाई डेन्सिफाई गर्ने प्रोसेस नै सोइल कम्प्याक्सन हो। र त्यो डेन्सिफाई गर्नको लागि हामीले एक्सटर्नल्ली चाहिँ स्ट्रेस अप्लाई गर्छौँ अथवा फोर्स अप्लाई गर्छौँ र त्यो जेनरली चाहिँ डाइनामिक फोर्स हुन्छ है। त्यो स्ट्याटिक फोर्स नर्मल्ली हुँदैन, किन भन्दा स्ट्याटिक फोर्सले डेन्सिफाई गर्न टाइम लाग्छ, डाइनामिक फोर्स भयो भने हामीले छोटो समयमा पनि कम्प्याक्ट गर्न सक्छौँ। त्यही भएर तिमीहरूले रोलर लगाएको देखेकै होला होइन, रोड पिच गर्नु अगाडि त्यो रोलर लगाएको भनेको सोइललाई डेन्सिफाई गरेको है। अब त्यो डेन्सिफाई गर्दाखेरि अब हामीले अझ वाटर पानी मिसाएको पनि देख्छौँ, तर अब डिफाइन गर्ने बेलामा चाहिँ पानीको चाहिँ भोल्युम चाहिँ युजल्ली हामीले चेन्ज नगराउने भनेर भन्छ होइन, तर रियालिटीमा चाहिँ कुनै केसमा पानी फर्दर एड गर्नुपर्ने अवस्था पनि आउँछ। किन आउँछ भन्ने कुरा अहिले थाहा भइहाल्छ एक किसिमले है। जस हामीले अब यसलाई जुन तरिकाले बोल्न पनि सकियो। अब सोइललाई डेन्सिफाई गर्नु भनेको सोइलको चाहिँ डेन्सिटी अथवा युनिट वेट बढाउनु पनि है। कसरी चाहिँ भन्दा एयर भोल्युमका एयर भोइडको चाहिँ अथवा एयरको भोल्युम चाहिँ डिक्रिज गराएर वाटरको भोल्युमलाई खासै मेन्सन गरिराख्नु पर्दैन यसमा है। अब यो डिग्री अफ कम्प्याक्सन, अब कम्प्याक्सन भनेको जहिले पनि डिग्री अफ कम्प्याक्सनको आधारमा मेजर गरिन्छ है, र त्यो डिग्री अफ कम्प्याक्सनलाई पनि फर्दर हामीले ड्राई डेन्सिटी अथवा ड्राई युनिट वेटको आधारमा चाहिँ रिप्रेजेन्ट गर्छौँ। र यो चाहिँ दुईवटा मेन कुरामा डिपेन्ड हुन्छ, उनीहरूलाई चाहिँ एडिसनल कुराहरू पनि हुनसक्छ, तर दुईवटा मेन कुरा भनेको वाटर कन्टेन्ट र कम्प्याक्टिभ इफोर्ट भनेर भन्छ है। जस्तो वाटर कन्टेन्ट मैले अघि नै भनिसकेको थिएँ, पानी कहिलेकाहीँ मिसाएको देखिन्छ, जस्तो हामीले रोलर लगाउनु अगाडि पहिला चाहिँ होइन ट्याङ्करले पानी हाल्दै हिँडेको देखिन्छ, जो त्यो सर्टेन अमाउन्ट अफ वाटर कन्टेन्टमा मात्र कम्प्याक्सन हाई हुन्छ। जस्तो त्यसलाई चाहिँ हामीले के भनेको थियो ल्याब गराउँदाखेरि याद छ त्यो वाटर कन्टेन्टलाई?
म्याक्सिमम मोइस्चर कन्टेन्ट हो कि
अप्टिमम है, अप्टिमम मोइस्चर कन्टेन्ट OMC भन्छ है। त्यति बेला मात्र यसले हामीले अचिभ गर्ने चाहिँ कम्प्याक्सन हाई हुन्छ, नत्र त्योभन्दा कम वाटर कन्टेन्ट राखियो भने नि कम्प्याक्सन लेस हुन्छ, त्योभन्दा मोर वाटर कन्टेन्ट राख्यो भने नि कम्प्याक्सन लेस हुन्छ है। त्यो भएर वाटर कन्टेन्टसँग एकदम के अरे रिलेट हुन्छ यो, अथवा एकदम डिपेन्ड हुन्छ है डिग्री अफ कम्प्याक्सन। त्यसै गरी अर्को कम्प्याक्टिभ इफोर्ट, हामीले लगाउने चाहिँ फोर्समा पनि डाइरेक्टली इफेक्ट हुने, यो त स्वाभाविक भइहाल्यो होइन। एकदमै कम फोर्स लगायो भने धेरै कम्प्याक्ट हुँदैन है, धेरै फोर्स लगायो भने पानी होस् नहोस् सबै एकै ठाउँमा चेप्टो परेर बसिरहेको हुन्छ। त्यही भएर कम्प्याक्टिभ इफोर्टमा पनि धेरै नै भर पर्छ, जसमा चाहिँ के के पर्न सक्छ भन्दा वेट अफ ह्याम्बर अथवा चाहिँ हामीले युज गरेको रोलरको चाहिँ वेट हुनसक्छ, नम्बर अफ इम्प्याक्ट, जस्तै ह्याम्बर माथिबाट ड्रप गराउँदै हामीले चाहिँ कम्प्याक्ट गरिरहेको छ भने कति पटक चाहिँ हामीले ड्रप गरायो त, कति पटक इम्प्याक्ट गऱ्यौँ त्यसमा भर पर्ने, अथवा रोलर लगाउँदा पनि अब कति यो रोडतिर चाहिँ काम गरेको अथवा चाहिँ होइन त्यो काम देखेको नजिकबाट देखेकोहरूलाई थाहा होला, रोलर लगाउँदै गर्दा कति पटक आउजाउ गऱ्यो भन्ने कुरा इम्पोर्टेन्ट हो है। स्ट्यान्डर्ड नै हुन्छ, 4 पटक लगाउने, 6 पटक लगाउने, 5 पटक लगाउने भन्ने होइन। त्यो आउजाउ जति पटक गर्छ, जति बढी चाहिँ ओहोर दोहोर गर्छ रोलर होइन सोइलमाथि, त्यति नै बढी कम्प्याक्ट हुने हो। त्यसलाई चाहिँ हामीले चाहिँ अब नम्बर अफ इम्प्याक्टसँगै इक्विभ्यालेन्ट मानेर बोल्न पाइयो। अब वेट अफ रोलर मैले भनेको छु, यही कुरालाई यहाँ नम्बर अफ पासेस पनि लेखेको छ है पछाडिपट्टि। अब यो दुई तरिकाले जनरली चाहिँ हामीले डाइनामिक लोड लगाउँदा दुई तरिकाले चाहिँ कम्प्याक्ट गर्ने चलन बढी छ। एउटा भनेको त्यही रोलर लगाएर होइन, अर्को भनेको चाहिँ एउटा हेभी अब अब्जेक्टलाई माथि लिफ्ट गराउँदै तल ड्रप गराउँदै, लिफ्ट गराउँदै ड्रप गराउने है। त्यो वेबाट पनि कम्प्याक्सन गरेको पाइन्छ। र अब अहिले चाहिँ धेरै बुझ्नु के अरे अरू केही दायाँ बायाँ घुमाउनु परेन। मेन भनेको सोइललाई डेन्सिफाई गर्ने, त्यसको चाहिँ unit weight, dry unit weight अथवा ड्राई डेन्सिटी बढाउने हो। कसरी त्यो भन्दा एयर भोल्युमलाई रिमुभ गराएर त्यही प्रोसेस नै सोइल कम्प्याक्सन हो है। ल अब हजुर भन्नु,
सर। सर, त्यो रोलर लाउँदाखेरि पानी छर्किनुको चाहिँ के हो महत्त्व?
अहिले आउँछ, अहिले किन बोलाउँ भनेर होइन, अहिले त्यसको लागि स्लाइड नै छ, म बताउँछु ल।
हस् सर।
अब पर्पोज अफ कम्प्याक्सन है, अब यो पनि सोधिन्छ कहिलेकाहीँ पर्पोज अफ कम्प्याक्सन के भन्दा। अब यो त जेनरली यो मैले नपढाए पनि तिमीहरूले एक दुईवटा पोइन्ट त्यसै भनिहाल्छौ। अब कम्प्याक्सन हुँदाखेरि र नहुँदाखेरि फरक के हुन्छ ल भन त?
सेटल हुन पाउन पछि।
सोइल लुज हुन्छ अनि फाउन्डेसन सेटल हुन्छ।
यस, अब सोइल लुज हुन्छ होइन, अब सोइल लुज भइसके पछाडि चाहिँ त्यसको भोल्युम चेन्ज हाई हुन्छ अथवा छिटो चाहिँ होइन कम के अरे त्यो दबिने होइन, अनि त्यहाँ माथि बनाएको स्ट्रक्चर सेटल हुने हुन्छ, स्लोप स्टेबिलिटी पनि हुँदैन होइन, सोइल छिटो फेल हुनसक्छ कि त्यस्तो खाले सोइल, अथवा स्ट्रेन्थको वाइज हेर्ने हो भने त्यसको स्ट्रेन्थ त्यति राम्रो हुँदैन लुज सोइलको। त्यही भएर हामीले चाहिँ त्यसलाई डेन्स, जति डेन्स बनायो कन्स्ट्रक्सन पोइन्ट अफ भ्यूबाट अथवा इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट त्यति नै राम्रो है। भनेपछि अब यसका प्रपोजरमा to increase shear strength and therefore increase load bearing capacity of soil भनेको छ। सेयर स्ट्रेन्थ बढ्यो भने त अब बियरिङ क्यापासिटी त्यसै बढ्ने भयो। तिमीहरूले नेक्स्ट सेमेस्टरमा फाउन्डेसन पढ्छौ, त्यहाँ चाहिँ अब स्ट्रेन्थसँग कसरी डिपेन्ड हुन्छ चाहिँ बियरिङ क्यापासिटी भन्ने कुरा डिटेलमा आउँछ। जस सो सेयर स्ट्रेन्थ बढ्नु र अनि लोड बियरिङ क्यापासिटी भनेको सोइल आफूले चाहिँ स्ट्रक्चरको कति लोड थाम्न सक्छ, थेक्न सक्छ भन्ने क्यापासिटी हो कि है। अब त्यो लुज सोइलमा कम हुन्छ बियरिङ क्यापासिटी भने डेन्स सोइलमा चाहिँ ज्यादा हुन्छ। अर्को भनेको to reduce failure of soil, sorry to reduce future soil settlement है। अब भविष्यमा हुन सक्ने सोइल सेटलमेन्टलाई चाहिँ घटाउनको लागि पनि हामीले चाहिँ कम्प्याक्सन गर्नुपर्ने हुन्छ। र स्लोप चाहिँ स्टेबल गर्न, जस्तो स्लोप कतै बनाउँदै गर्दाखेरि, जस्तो तराईतिरको बाटो बनाउँदाखेरि पनि के गरेको हुन्छ भन्दा माटो पुरेर बाटोलाई अलि माथि उठाएको हुन्छ, ड्यामहरू बनायो भने पनि माटो पुर्दै पुर्दै माथि ल्याएको हुन्छ होइन। त्यस्तोमा हामीले चाहिँ लेयर लेयरमा चाहिँ रोलर नलगाइकन अथवा कम्प्याक्ट नगरिकन माटो उठायो भने अर्को बर्खामा चाहिँ मजाले त्यहाँबाट पहिरो जाने खालको खतरा हुन्छ है, अथवा स्लोप फेलर हुन्छ। तर हामी चाहिँ मजाले कम्प्याक्ट गर्दै गर्दै चाहिँ स्लोप उठायो भने चाहिँ त्यो स्टेबल भएर बसिरहेको हुन्छ, हत्तपत्त फेल हुँदैन है। त्यही भएर स्लोप स्टेबिलिटी पनि प्रोभाइड गर्छ कम्प्याक्सनले। अर्को भनेको चाहिँ वाटर स्लिपेज अनि स्वेलिङ र श्रिङ्केज क्यारेक्टरिस्टिकलाई रिड्युस गर्न पनि हामीले कम्प्याक्सन गर्नुपर्छ। लुज सोइल भयो भने पानी सजिलै छिर्छ, अथवा त्यस्तो सोइलमा पानी भित्रभित्र छिरेर छिटै फुल्ने होइन, पानी फेरि अब सुक्खा लाग्दाखेरि त्यो पानी सबै रिमुभ भएर भोल्युम सडनली ड्रप हुने अथवा चाहिँ श्रिङ्क हुने चाहिँ चान्सेस रहन्छ। त्यही भएर हामीले त्यसको इफेक्टलाई कम गराउनलाई कम्प्याक्सन गर्नुपर्छ। अर्को भनेको चाहिँ कम्प्रेसिबिलिटी। अब कम्प्रेसिबिलिटी पनि उही ठाउँमा माथि भोल्युम चेन्जसँग नै डिपेन्ड हो होइन, र युजली चाहिँ भोल्युम रिडक्सन नै बुझ्छ कम्प्रेसिबिलिटी भनेर। र यो अब फ्युचर सोइल सेटलमेन्टलाई पनि योसँग जोडेर हेर्नु मिल्यो, अथवा चाहिँ त्यो श्रिङ्केज पोटेन्सियल रिड्युस गर्ने भन्ने पनि अब कम्प्रेसिबिलिटीसँग जोडेर चाहिँ हेर्न मिल्छ। जस सोइल लेस कम्प्रेसिबल हुन्छ यदि हामीले प्रोपरली कम्प्याक्ट गऱ्यो भने। अर्को पर्मेबिलिटी पनि त्यो वाटर सिपेज पर्मेबिलिटी उस्तै हो है खास। अब एउटा चाहिँ फेनोमेना भयो, अर्को भनेको चाहिँ एउटा प्रपर्टी जस्तो भयो, त्यति मात्र फरक हो है। जस्तो पर्मेबिलिटी भनेको सोइलको प्रपर्टीमा गनिन्छ भने वाटर सिपेज भनेको चाहिँ सोइलभित्र अकर हुने, सोइल एक ठाउँबाट छिरेर अर्को ठाउँमा निस्किने फेनोमेना, तर दुईटा रिलेटेड जस पर्मेबिलिटी सिपेज रिड्युस हुन्छ। अर्को चाहिँ to control undesirable volume changes है। यो कुरा फेरि माथिको सोइलिङ श्रिङ्केजसँग पनि जोडिन्छ। तर खालि यो तलपट्टिको पोइन्टहरू नलेखिकन माथिको पोइन्ट लेखे पनि पुग्छ, यदि थोरै पोइन्टमा हटाउने हो भने। अब त्यसलाई लम्बा चौडा गर्दै बढाउने हो भने यो तलको पोइन्टसम्म हामी जान पाइयो। र यो साइडतिर एउटा फिगर, यो रिप्रेजेन्टेटिभ फिगर मात्र राखेको। अब यो फाउन्डेसन सेटलमेन्टको टाइप भनेर राखेको छ, तर यहाँबाट देखाउन खोजेको कुरा के भन्दा यदि प्रपरली सोइललाई कम्प्याक्ट गरिएन भने विभिन्न टाइपको सेटलमेन्ट हुन सक्छ, अथवा चाहिँ यसको रिजल्ट भनेको चाहिँ लेस कम्प्याक्सनको रिजल्ट हो स्ट्रक्चर सेटलमेन्ट हो। त्यो रिप्रेजेन्ट गर्न मात्र खोजेको है, तर यो फिगरको खासै धेरै छैन। केही कन्फ्युजन छ यसमा?
छैन सर।
ल म अगाडि बढेँ है त। ल अब dry density and water content relationship, अघि भर्खर क्वेसन सोधेको थिएँ नि होइन, पानी किन मिसाउँछ भन्ने कुरा। अब कसरी रिलेट हुँदो रहेछ, के रोल खेल्दो रहेछ होइन वाटर कन्टेन्टले, त्यो थाहा पाए पछाडि पानी किन मिसाउँदो रहेछ, मिसाउनु जरुरी हो होइन, बल्ल तिमीहरूलाई थाहा हुन्छ है, ठिक छ।
अब the relationship between water content and dry density shows the compaction characteristics of the soil भनेर भनेको छ है। अब कसरी रिलेट भइरहेछ त्यो अनुसार चाहिँ कुनै पनि सोइलले चाहिँ सो गर्ने आफ्नो कम्प्याक्सन क्यारेक्टरिस्टिक बताउने हो होइन। कुनै कुनै सोइलको टाइप अनुसार थोरै वाटर कन्टेन्ट राखे पनि मोर कम्प्याक्ट हुन्छन्, कुनै कुनै सोइल फेरि अब त्यो ओरिजिन जसरी भयो त्यो अनुसार चाहिँ वाटर कन्टेन्ट अलि बढी राख्नुपर्ने अवस्था हुन्छ है। त्यसले नै त्यो सोइलको कम्प्याक्सन क्यारेक्टरिस्टिकलाई रिप्रेजेन्ट गर्ने हो। र कम्प्याक्सन क्यारेक्टरिस्टिक भनेकै फेरि के भन्दा त्यो सोइललाई कम्प्याक्ट गराउन पानी कति राख्ने, कति कम्प्याक्टिभ इफोर्ट राख्नुपर्छ हामीले डिजायर गरेको चाहिँ होइन, युनिट वेट अचिभ गर्नलाई भन्ने कुरा चाहिँ। र यो चाहिँ सोइल पछि फरक हुन्छ, युनिक फर इच सोइल भनेको छ। सोइलको ओरिजिन कस्तो छ, सोइलको टाइप कस्तो छ, त्यो अनुसार त्यो सोइलको कम्प्याक्सन क्यारेक्टरिस्टिक पनि फरक हुन्छ है। When the soil is in field है, so when the soil in field is to be compacted, it is necessary to know its compaction characteristics in order to determine compaction criteria to be acquired in the field भनेर भनेको छ है। That is what dry density has to be achieved and what water content. त्यही नै हो खास हामीले अब डेन्सिटीको कुरा गरेर वाटर कन्टेन्टको, किनभने प्लट नै हेर त यो साइडको एउटा ग्राफ देख्न सक्छौ तिमीहरूले। यो साइडको ग्राफमा चाहिँ होराइजेन्टल एक्सिसतिर मोइस्चर कन्टेन्ट अथवा वाटर कन्टेन्ट प्लट भइरहेको छ, अनि भर्टिकल एक्सिसतिर चाहिँ ड्राई डेन्सिटी, कहिलेकाहीँ ड्राई युनिट। अनि ख्याल गर यहाँ नोटेसन वाइज ड्राई डेन्सिटी लेखिरहेको छु मैले ल्याङ्ग्वेजमा, तर सिम्बोलिकल्ली चाहिँ यो सिम्बल के को सिम्बल हो ल भन त मलाई।
यो त सर बल्क युनिट वेट भएन,
बल्क त भएन, डी भएको हुनाले ड्राई भयो त, भनेको त युनिट वेट हो होइन।
ड्राई युनिट वेट थियो।
तर अब लेख्दा डेन्सिटी लेख्ने, फेरि सिम्बलमा युनिट वेट लेख्ने गरिरहेछ नि है, त्यो नर्मल नै है। सोइलको केसमा स्पेसली कम्प्याक्सन हेर्दाखेरि भन्दाखेरि एक तरी भनिरहेको हुन्छ, तर सिम्बोलिकल्ली रिप्रेजेन्ट गर्दा अर्को तरिका गरिरहेको हुन्छ। तर तिमीहरूलाई चाहिँ अब जस्तो खाले रिजल्ट निकाल्नु पर्छ त्यो अनुसारको अब भनौँ न युनिट राखेर अगाडि बढ्ने भन्दाखेरि चाहिँ डेन्सिटी भने पनि युनिट वेट देखाइरहेको हुन्छ, कहिलेकाहीँ युनिट वेट भनेर डेन्सिटीको भ्यालु लेखिरहेको पनि हुन्छ है। अब यो दुईटाको फरक के हो त तिमीहरूलाई मैले क्लासमा अघिल्लो च्याप्टरमा बताइसकेको छु है। अब the result of compaction test is normally presented in terms of relationship between water content and dry density भनेको छ है। अब यसलाई चाहिँ हामीले यो ग्राफमा प्रेजेन्ट गरिन्छ, ग्राफमै प्लट गर्ने हो र यसलाई नै कम्प्याक्सन कर्भ भनेर भन्छ है। यस्तो अचिभ हुन्छ खास यो दुईटा बिचमा प्लट गऱ्यो भने हामीले डिफ्रेन्ट डिफ्रेन्ट वाटर कन्टेन्ट र त्यो रेस्पेक्टिभ वाटर कन्टेन्टमा अचिभ भएको ड्राई डेन्सिटीलाई प्लट गर्ने भने यस्तो खाले कर्भ आउँछ। यसैलाई नै अब water content dry density curve पनि भन्न मिल्यो, कम्प्याक्सन कर्भ भन्न पनि मिल्यो है। फेरि आउँछ यसको बारेमा। The water content corresponding to maximum dry density is known as optimum moisture content OMC or optimum water content OWC। तर optimum water content भन्दा भनाइ बोलीचालीको भाषामा optimum moisture content बढी बोलिन्छ, त्यही भएर सर्टकटमा हामीले OMC भनेर बुझ्यो भने हुन्छ। कहिलेकाहीँ सोधेको छ है डिफाइन गर्नको लागि what do you mean by optimum moisture content भनेर भनेको छ। चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा ड्युरिङ वाटर के अरे कम्प्याक्सन होइन of soil the water content corresponding to the maximum dry density is known as optimum moisture content भनेर भन्नु है। अब यसमा बुझ्नुपर्ने कुरा के हो भन्दा हामीले वाटर कन्टेन्ट र ड्राई डेन्सिटीलाई हेरिरहेको छ चाहिँ कन्स्ट्यान्ट राख्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भन्दा थोरै वाटर कन्टेन्ट राख्दा पनि यहाँ अचिभ सुरुको लटमा अचिभ भएको ओएमसी भन्दा कम वाटर कन्टेन्ट राखेर पनि योभन्दा बढी डेन्सिटी अचिभ गर्न चाहिँ मिल्छ। तर त्यो कति बेला हुन्छ भन्दा कम्प्याक्टिभ इफेक्ट धेरै नै बढायो भने। तर अहिलेलाई हामीले जस्ट वाटर कन्टेन्ट र ड्राई डेन्सिटी बिचमा मात्र हामीले कम्पेयर गरिरहेको छौँ भने एउटा प्यारामिटर कन्सट्यान्ट रहनुपर्छ, त्यो भनेको कम्प्याक्टिभ इफोर्ट है। ठिक छ, त्यसलाई एउटै राखेर एकै राखेर हामीले मोइस्चर कन्टेन्टको मात्र भ्यालुलाई थपघट गर्दा पनि भेरियस डेन्सिटी पाउन सक्छौँ। जस्तो तिमीहरूले प्रोक्टर टेस्ट गर्दाखेरि गरेको त्यही काम त हो नि होइन। एभ्री टाइम तिनवटा लेयरमा चाहिँ हामीले कम्प्याक्ट गरेको, इच लेयरलाई 25 नम्बर अफ ब्लो नै प्रोभाइड गरेको अथवा त्यो त्यति पटक नै ड्रप गराएको है। ठिक छ, भनेपछि अब के हुने भयो त हामीले कम्प्याक्टिभ इफोर्ट त कन्सट्यान्ट राख्यौँ नि त त्यो तिनवटै केसमा है, तिनवटा भन्दा सरी पाँचवटै केसमा पाँच पटक वाटर कन्टेन्ट डिटरमाइन गरेका थियौँ। अब त्यसमा चाहिँ खालि के हेरियो त वाटर कन्टेन्टलाई मात्र चेन्ज गराएर त्यसको डेन्सिटी अचिभ गरेको, डेन्सिटी चाहिँ कति आउँछ भनेर हेरेको है। चाहिँ एउटा प्यारामिटर कन्सट्यान्ट राखेर कम्पेयर गर्नुपर्छ। र ख्याल गर, जति बेला म्याक्सिमम ड्राई डेन्सिटी आउँछ त्यसैको करस्पोन्डिङ वाटर कन्टेन्ट भनेकै ओएमसी हो होइन। अब बल्ल तिमीले अघि सोधेको क्वेसनको चाहिँ जवाब आउँदैछ। At the water content lower than the optimum है, यो अप्टिमम वाटर कन्टेन्ट भयो यहाँनिरको होइन, योभन्दा यताको साइड लोवर वाटर कन्टेन्ट भनेको ड्राई साइडतिर पर्छ है। त्यो स्टेजमा चाहिँ सोइल छ भने अथवा चाहिँ त्यो सोइलभित्र चाहिँ ओएमसी भन्दा कम वाटर प्रेजेन्ट छ भने the soil is rather stiff and has lots of void space and therefore the dry density is low भनेको छ है। यो अलि सुक्खा हुन्छ, कडा हुन्छ, कडा भइसके पछाडि के हुन्छ त त्यहाँनिर चाहिँ भोइडको मात्रा ज्यादा हुन्छ। जस्तो हामीले गिटी गिटी एकै ठाउँमा राख्यो भने जति नै पेले पनि त्यो गिटी गिटी बिचमा केही न केही भोइड रहिरहेको हुन्छ नि है। अब त्यस्तै भनौँ, अब सोइल पार्टिकल्सहरू पनि सुक्खा भइदियो भने तिमीले जति नै पेले पनि अलिअलि ग्याप चाहिँ रहि नै राख्छ कि है। त्यही भएर चाहिँ त्यसको ड्राई डेन्सिटी अब कम आउने हो, भोइडको मात्रा ज्यादा भएपछि ड्राई डेन्सिटी कम हुन्छ। As the water content is increased, the soil particles get lubricated and slip over each other and move into densely packed positions and the dry density is increased. अब पानीको मात्रा बढाउँदै जान्छौँ, अब त्यो पानीले गर्दाखेरि चाहिँ जस्तो सोइल इन्डिभिजुअल पार्टिकल बिचमा चाहिँ के भइरहेको हुन्छ भन्दा एकले अर्कोलाई फ्रिक्सन अफर गरिरहेको हुन्छ। ड्राई स्टेजमा हुँदाखेरि त्यो ड्राई फ्रिक्सन बढी लाग्छ होइन, जसले गर्दाखेरि चाहिँ त्यो अब स्लाइड भएर अर्को पोजिसनमा अझै मोर स्टेबल अथवा कम्प्याक्ट पोजिसनमा बस्नै पाउँदैन पार्टिकल्सहरू है। जब पानीको मात्रा बढाउँदै जान्छौँ के हुन्छ त भन्दा त्यो इन्डिभिजुअल ग्रेनको बिचमा चाहिँ गएर पानी छिर्दिन्छ, जसले गर्दाखेरि पानीले चाहिँ त्यो इन्डिभिजुअल ग्रेन बिचमा चाहिँ एउटा लुब्रिकेटिङ इफेक्ट क्रिएट गर्ने भयो, जसले गर्दा अब एउटा पार्टिकल अर्को पार्टिकलसँग स्लाइड हुन खोज्छ, स्लाइड भएर चाहिँ मोर स्टेबल अथवा मोर डेन्स पोजिसनमा गएर बस्दिन्छ, जसले गर्दाखेरि डेन्सिटी बढ्दै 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 जाने हो। तर यो बढ्ने क्रम पानी थप्या थपै गर्दा बढ्दै बढ्दै जाने हुँदैन है। के हुन्छ त भन्दा however at a water content more than the optimum, भनेको यो वेट साइडतिर पऱ्यो, अब ओएमसी भन्दा ठुलो वाटर कन्टेन्ट, त्यति बेला चाहिँ the additional water reduces the dry density, it occupies the space that might have been occupied by the solid particles. सब हेर है, हामीले चाहिँ युज गरेको सोइलमा चाहिँ पहिला के हुन्छ भन्दा खाली ठाउँ रह्यो भने त्यो खाली ठाउँमा पानी भरेको होइन, भोइडहरू भएको ठाउँमा जहाँ एयरले चाहिँ ओगटेको छ त्यो ठाउँमा वाटरले ओगट्छ सुरुमा, किन भन्दा वाटरको डेन्सिटी चाहिँ एयरको डेन्सिटीभन्दा ज्यादा छ, जसले गर्दा एयर माथि माथि सर्फेसमा होइन आउँछ अनि बाहिर निस्किन्छ, स्केप हुन्छ र वाटरले चाहिँ त्यहाँ फिल गर्छ। तर त्यो सबै भोइडहरू फिल गरेपछि थप मैले पानी राखिराखेँ भने अब पानीले चाहिँ के गरिन्छ भन्दा सोइल पार्टिकल्सहरूलाई पर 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 धकेल्छ कि। भनेपछि पर पर धकेल्न खोज्दाखेरि चाहिँ जुन ठाउँमा सोलिड पार्टिकल रहनु पर्थ्यो त्यो ठाउँमा पनि पानीले ओगट्न थालिदिइसके पछाडि ओभरअल चाहिँ के भएको बुझिन्छ हामीले भन्दा मास पनि इन्क्रिज भएको, के सरी भोल्युम पनि इन्क्रिज भएको बुझिन्छ होइन बाहिरबाट हेर्दाखेरि। सँगसँगै फेरि एकै ठाउँमा चाहिँ धेरै सोलिड पार्टिकल भइदियो भने के हुन्छ त भन्दा यसमा ओभरअल के अरे मास पनि बढी आउँछ, किन भन्दा सोलिड पार्टिकलको मास त ज्यादा हुन्छ नि त होइन, त्यसको चाहिँ अब स्पेसिफिक ग्राभिटी नै धेरै हुन्छ इन कम्पेरिजन टु वाटर होइन। भनेपछि अब कुनै पनि एउटा भाँडोमा बराबर पानी भरे, के अरे एउटै भोल्युम कन्सटेन्ट भोल्युमको एउटा भाँडोमा पानी भरेको छ, एउटा भाँडोमा सोलिड पार्टिकल मात्र राखेको छ भने कुन चाहिँ गरौँ होला ल भन त? एउटा फिक्स भोल्युम भएको भाँडो छ हामीसँग होइन, त्यो भाँडो दुईवटा भाँडो छ भनौँ न आइडेन्टिकल, एउटा भाँडोमा मैले पुरै पानी भरेँ, अर्को भाँडोमा चाहिँ सोलिड पार्टिकल्स मात्र राखेँ, सोलिड पार्टिकल्स मात्र भने अभियसली कुन गरौँ होला त?
सोइल पार्टिकल
पार्टिकल्स भएको होइन हो। भनेपछि अब त्यो जुन भाँडोमा चाहिँ सोइल पार्टिकल मात्र हुनु पर्थ्यो त्यो ठाउँमा पानीको मात्रा बढ्दै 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 गइदियो भने त के हुने भयो पानीको अब जस्तो हामीले कन्सट्यान्ट भोल्युममा कम्पेयर गर्छौँ नि त डेन्सिटीलाई हेर्दाखेरि त, जस्तो तिमीहरू चाहिँ प्रक्टर टेस्ट गर्दै गर्दाखेरि जुन भाँडो युज गरेका थियौँ हामीले त्यो भाँडोको भोल्युम त कन्सट्यान्ट छ नि त, फिक्स छ नि त होइन। भनेपछि कन्सट्यान्ट भोल्युम राख्दै गर्दाखेरि त्यहाँभित्र सोलिड पार्टिकलको मात्रा अब कम हुन थाल्यो भने त ओभरअल के भयो भोल्युम के अरे वेट त रिड्युस हुन थाल्ने भयो, पानीको मात्रा धेरै सोलिड पार्टिकलको मात्रा घट्दै घट्दै गयो होइन पहिलाको स्टेजभन्दा भने के हुन्छ ओभरअल वेट कम हुन्छ। वेट कम भयो भने कन्सट्यान्ट भोल्युम रहे तापनि वेट कम भएको कारणले गर्दाखेरि फेरि के हुन थाल्छ त ड्राई डेन्सिटी रिड्युस है।
डेन्सिटी घट्छ।
भनेपछि यसको सिक्वेन्स हो। त्यही भएर पानी धेरै राख्नु पनि राम्रो होइन, कम राख्नु पनि राम्रो। जस्तो कन्टिन्युस झरी लगाइरहेको हुन्छ नि, कन्टिन्युस झरी लगाइरहेको बेलामा पनि रोलर लाउनु भएन, राम्रो कुरा भएन।
त्यसै गरी एकदम सुक्खा राखेर रोलर लाउनु पनि भएन। त्यही भएर चाहिँ हामीले अब जब सुक्खा कन्डिसन छ, पानी परेको छैन होइन इनफ मात्राको, त्यस्तो अवस्थामा चाहिँ ट्याङ्करबाट पानी राखेर रोलर लाउने गरिएको। अब क्लियर भयो?
यस सर, हामीले बुझेको चाहिँ के भन्दा एयरको जुन स्पेस छ त्यसमा चाहिँ पानी थपिने त्यति कुरा है।
त्यो मात्र होइन, जस्तो अब त्यो एयरकै मात्र कुरा नि भएन खास चाहिँ होइन। खास त पानीले एयरलाई रिमुभ गराउने होइन, एयरलाई त माथिबाट प्रेस गराएर पनि रिमुभ हुन्थ्यो, तर कम्प्लिटली हुँदैन, अलिक भोलिको मात्र ज्यादा रहन्छ। पानीले अर्को एडिसनल काम के गरिन्छ भन्दा त्यो लुब्रिकेटिङ इफेक्ट क्रिएट गर्छ है, जसले गर्दा पार्टिकल पार्टिकल बिचको चाहिँ फ्रिक्सनको इफेक्ट घट्छ र अब अलिकति प्याक फर्ममा अथवा डेन्स कम्प्याक्ट फर्ममा चाहिँ पार्टिकल्सहरू रहन सक्छ है, त्यो अप्टिमममा भएको। तर धेरै पानी राखियो भने फेरि के हुन्छ भन्दा पार्टिकल पार्टिकललाई धकेलिदिन्छ, जसले गर्दाखेरि चाहिँ के हुने भयो त जहाँ सोलिड पार्टिकल रहनुपर्छ त्यो भाग पनि के हदसम्म पानीले गर्ने भयो भने अब के अरे स्पेसिफिक ग्राभिटीको कम्पेयर गर्दाखेरि पानीको स्पेसिफिक ग्राभिटी कम हो है, जसले गर्दाखेरि वेट अलिक कम भयो जस्तो हुन्छ, जसले गर्दा डेन्सिटी फेरि रिड्युस हुन थाल्छ है। The curve between water content and dry density is known as the water content dry density curve भन्न नि मिल्यो यसलाई, अथवा moisture content dry density curve पनि भन्न मिल्यो, अथवा चाहिँ कम्प्याक्सन कर्भ। यो इम्पोर्टेन्ट भयो है, सबसे इम्पोर्टेन्ट भनेको चाहिँ के भयो त भन्दा यो कम्प्याक्सन कर्भ भन्ने जुन डेफिनेसन छ नि है, यो सोधिन्छ कहिलेकाहीँ डिफाइन, जस्तो मैले अघि नै भने नि डिफाइन ओएमसी भनेर सोधे जस्तै कहिलेकाहीँ define what do you mean by compaction curve भनिदियो भने पनि हामीले चाहिँ यसरी चाहिँ के गर्छौँ त यो प्लट हो के के बिचको, वाटर कन्टेन्ट र ड्राई डेन्सिटी बिचको प्लट हो। र त्यसरी प्लट गर्दाखेरि चाहिँ एउटा कर्भ अचिभ गर्छौँ, त्यसलाई नै कम्प्याक्सन कर्भ भनेर भन्छौँ। भने अब यसको बारेमा चाहिँ के गर्न सक्छौ तिमीहरूले, इलाबोरेट गर्न सक्छौ। जस्तो यो कर्भमा चाहिँ के हुने भयो त भन्दा ओएमसी भन्दा कम वाटर कन्टेन्ट भयो भने यो कर्भ चाहिँ अलिकति तलपट्टि डाउन साइड हुन्छ होइन, अथवा चाहिँ यसको भ्यालु डिक्रिज हुँदै जान्छ यो कर्भको चाहिँ। त्यसै गरी ओएमसी भन्दा बढी वाटर कन्टेन्ट राख्यो भने पनि यो कर्भ फेरि डाउन साइडतिर नै जान्छ अथवा यसको भ्यालु डिक्रिज हुँदै जान्छ है, अथवा स्लोप डिक्रिज हुँदै जान्छ। र यो कर्भले चाहिँ पिक पोजिसन लिने भनेको कति बेला रहेछ त ओएमसीको अथवा अप्टिमम मोइस्चर कन्टेन्ट भएको बेलामा भनेर भन्नु पर्यो। र त्यही बेलाको करस्पोन्डिङ वाटर कन्टेन्टलाई के सरी डेन्सिटीलाई, ड्राई डेन्सिटीलाई हामीले म्याक्सिमम ड्राई डेन्सिटी सर्टकटमा एमडिडी पनि भन्न सक्छ कहिलेकाहीँ है। म्याक्सिमम ड्राई डेन्सिटी भनेको त्यही कुरा हो। ल अब हेरौँ, generally coarse grain soil will attain higher maximum dry density than fine grain soil. भनेपछि कोर्स ग्रेन सोइलहरू छ भने त्यसले चाहिँ ड्राई डेन्सिटी हायर अचिभ गर्छ फाइन ग्रेनको कम्पेरिजनमा। किन भन्दा फाइन ग्रेनमा त पार्टिकल्सहरू सानो सानो भइदियो भने त्यो पानीलाई पनि त्यहीँभित्र सोस्टिने, फुल्न थाल्ने हुन थाल्छ कि फेरि होइन। तर कोर्स ग्रेनमा त ग्रेनभित्रै चाहिँ पानीलाई लिँदैन नि त नर्मली। त्यही भएर हामीले रोडको कामहरू गर्दाखेरि चाहिँ अलि चाहिँ ग्रानुलर मटेरियल युज गर्नुपर्छ भन्ने एउटा कारण यो पनि हो। तिमीहरूलाई अहिले पढाउँछु म है, भेरियस फ्याक्टर्सहरू छ वाटरको योलाई चाहिँ ड्राई डेन्सिटीलाई अथवा ओएमसीलाई असर गर्ने अथवा ओभरअलमा कम्प्याक्सनलाई असर गर्ने है। Higher the compaction effort higher in the maximum dry density, यो त फ्याक्ट हो फेरि होइन, यसलाई चाहिँ धेरै लम्बा चौडा बोल्नै परेन। जस्तो धेरै फोर्स लाग्यो भने त जस्तो सुकै अब्जेक्ट पनि कचाकुचुक परेन होइन, चेप्टो भइहाल्छ है। भनेपछि अब तर यो फिजिबल सबै ठाउँमा हुँदैन है। जस्तो मानौँ कुनै एउटा रोडको काम गर्नलाई हामीले 10 टनको रोलर लिइरहेछौँ नर्मल्ली लगाउनु पर्ने, त्यो 10 टनको ठाउँमा कसैले 100 टनको रोलर ल्याएर लगाइदियो भने त अभियसली उसले पानी कम राखे पनि कम्प्याक्सन हाई हुन्छ। तर 100 टनको रोलर एक भनेको कति हेभी इक्विपमेन्ट पाउँदा पनि पाउँदैन, अर्को पाइहालेछ भने पनि इकोनोमिक त हुँदैन नि त। जस्तो तिमीले ओभरअल मानौ एउटा 10 किलोमिटर बाटो बनाउनु पर्ने छ, 10 किलोमिटर बाटो बनाउनलाई छुट्याएको बजेटको आधा जति बजेट चाहिँ कम्प्याक्सन गर्दा नै खर्च भयो भने त प्रोजेक्ट फिजिबल हुँदैन, त्यस्ता प्रोजेक्ट त सम्भवै हुँदैन। त्यही भएर हामीले चाहिँ अब एज ए इन्जिनियर के सोध्नु पर्यो भन्दा कम्प्याक्टिभ इफोर्ट पनि कम होस्, जसले गर्दाखेरि इकोनोमिक हुन जान्छ, खर्च कम हुन्छ, सँगसँगै डेन्सिटी पनि हायर अचिभ होस् होइन। जस्तो पानी मिसाएर मात्रै हायर डेन्सिटी, अप्टिमम मात्राको पानी मिसाएर हायर डेन्सिटी अचिभ गर्छौ भने त पानी मिसाउनु त महँगो परेन नि त है। वर्ल्डको जुनसुकै कुनामा गए पनि पानी चाहिँ खालि अब क्वालिटी मात्र फरक पर्ने हो, पानी नपाउने भन्ने चाहिँ हुँदैन होइन। अथवा जुन ठाउँमा पानी पाइएको छ नि त्यो ठाउँमा अरू कुरा पनि महँगी हुन्छ, यो पनि ख्याल गर्नु है फेरि। र हाम्रो कन्टेक्समा कुरा गर्ने भने पानी त अब सस्तै, अरू अरू मटेरियलभन्दा पानी सस्तै हो है, यसको रेटै सस्तो हुन्छ। त्यसले गर्दाखेरि पानी मात्रै राखेर हामीले थोरै कम्प्याक्सन इफेक्टले पनि के गर्न सक्छौँ त हायर ड्राई डेन्सिटी अचिभ गर्न सक्छौँ। तर यहाँबाट बुझ्नुपर्ने कुरा के भन्दा यो कम्प्याक्टिभ इफेक्ट नै ज्यादा छ भने अभियसली ड्राई डेन्सिटी ज्यादा नै हुन्छ। केही छ यसमा सोध्नुपर्ने?
छैन सर।
ल, अब यहाँ अर्को कुरा आयो, हेर, condition of zero air void and semi saturation भनेर भनिन्छ र जेरो एयर भोइडलाई सर्टकटमा ज्याप जेडएबी है। अब यो जेरो एयर भोइड लाइन भन्ने पनि एकदम इम्पोर्टेन्ट कुरा हो है। ल ठिक छ, लिएर आऊ। The zero air void is a condition where all air is expelled out from soil void such that the soil is fully saturated. अब ख्याल गर है, सोइलबाट हामीले सबै एयर भोइडलाई निकाल्यो भने त्यो कन्डिसनलाई हामीले सोइललाई फुल्ली सेचुरेटेड भएको भनेर भन्छौँ है। अब त्यहाँ त किन भन्दा अलिअलि पानी त हामीले मिसाएकै छ होइन, पानी मिसाइसके पछाडि चाहिँ के हुने भयो त, अब त्यो सबै एयर भोइड निस्क्यो भने त्यहाँनिर वाटर मात्रै प्रेजेन्ट हुन्छ भन्ने हुन्छ है। This is an idealistic condition which cannot be achieved through compaction. अब ख्याल गर्नु, यो कुरालाई फेरि पुरै पानीले ओगट्यो भने त आइडियलिस्टिक कन्डिसन नहोला, तर रियालिटीमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ खास पुरै सोइललाई एक्सपेल गराएर त्यो पानीको प्रेजेन्स बिना पनि हामीले भोइडको मात्रा जेरो राख्यो भने पनि त्यसलाई पनि फुल्ली सेचुरेटेड कन्डिसन भन्न चाहिँ मिल्छ है। ख्याल गर्नु, जस्तो सोलिड पार्टिकल मात्रै छ कुनै पनि सोइलमा, अरू केही पनि छैन है, त्यहाँ एयर प्रेजेन्स पनि छैन, एयरको भोल्युम पनि छैन, वाटरको भोल्युम पनि छैन भने स्टिल त्यो सोइललाई फुल्ली सेचुरेटेड कन्डिसन भन्न मिल्छ। र अहिले जुन कुरा लास्टमा लेखेँ this is an idealistic condition भनेर त्यही कन्डिसनलाई बताउन खोजेको कि भोइडै नहुने। अब मैले अस्ति नै सुरुकै क्लासमा के भनेको थिएँ भन्दा सोलिड बिनाको सोइल पनि कल्पना गर्न सकिन्न, भोइड बिनाको सोइल पनि कल्पना गर्न सकिन्न भनेको थिएँ नि, तिमीलाई याद छ है? त्यही भएर भोइड चाहिँ हुन्छ हुन्छ, जतिसुकै तिमीले फोर्स लगाऊ केही न केही भोइड रहन्छ। त्यही भएर हामीले कम्प्याक्सन गरेरै यो कन्डिसन अचिभ गर्न कहिल्यै पनि सक्दैनौँ। त्यही भएर रिलेटिभ कम्प्याक्सन भन्ने टर्म कोही कोहीले अस्ति सुरुमा रिपोर्टमा पनि लेखेको थियो। रिलेटिभ कम्प्याक्सन भनेकै त्यही हो, हामीले खास हायर कम्प्याक्सन कति अचिभ हुन सक्छ र फिल्डमा जाँदै गर्दा कति चाहिँ हामीले अचिभ गर्न सक्छौँ होइन, म्याक्सिमम् अचिभ हुन सक्ने र फिल्ड कन्डिसनमा चाहिँ रियालिटीमा अचिभ हुन सक्ने बिचको रेसियो हो खास चाहिँ है।
जल्दी बनाबिए 10 बजे जानु पर्दैन, 10 बजे से बीचमा 10:30 बजे तब आ क्लास
त्यो चाहिँ 100% कहिले पनि हुँदैन कि है, त्योभन्दा लेस नै भइरहेको हुन्छ।
1:40
यहाँ पनि के हुन्छ, कुनै पनि सोइललाई चाहिँ तिमीले फोर्सै मात्र लगाएर पुरै भोइड हुँदैन, कम्तीमा पनि 5-7% जति भोइड रहिरहेको हुन्छ।
कलेजै गएर ठ्याक्कै
हुन त अब नम्बरमा त सोइल टाइप अनुसार अलिक कम पनि होला, तर जेरो चाहिँ आउँदैन ठ्याक्कै है भोइडको मात्रा।
सामान उमानहरू के
At ZAP condition भनेको zero air void condition, the dry density of the soil would be maximum for the given water content. ख्याल गर है, हामीले अब वाटर कन्टेन्टलाई मात्रै राखेर कन्स्ट्यान्ट राखेर चाहिँ त्यसको ड्राई डेन्सिटी हेऱ्यौँ भने चाहिँ जहिले पनि कुनै पनि सोइलले अचिभ गर्ने चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी नै यो ज्याप लाइनले रिप्रेजेन्ट गर्छ।
ठिक छ, भात भात बादमा छोडिदिन्छ, भात खालि बादमा छोडिदिन्छ,
अब यसलाई अलिकति बुझौँ है, जस्तो यहाँ हेरौँ,
भात।
मैले मसँग मानौ 50 वाटर कन्टेन्ट छ भने 50बाट यहाँसम्म लगेर ठोक्काएँ भने यो ज्याप लाइन है, यताको छेउको लाइन चाहिँ जेरो एयर भोइड अथवा सेचुरेसन कर्भ पनि भन्छ यसलाई। अब यति बेला अचिभ हुन सक्ने चाहिँ यो डेन्सिटी आयो कि यहाँनिर। भनेपछि 50को वाटर कन्टेन्टमा यो सोइलमा 50% वाटर कन्टेन्ट राख्यो भने तिमीले यति मात्रै म्याक्सिमम डेन्सिटी अचिभ गर्न सक्छौ, यहाँभन्दा बढी डेन्सिटी अचिभ गर्नै पनि कुनै पनि हालतमा सक्दैन है, यदि हामीले कम्प्याक्टिभ इफोर्ट कन्स्ट्यान्ट राखेको छौँ भने। त्यसै गरी अब मैले वाटर कन्टेन्ट अलिकति घटाएँ भने फेरि ड्राई डेन्सिटी के हुँदै गयो, अब बढ्दै गयो, म्याक्सिमम है अचिभ हुन सक्ने, थ्योरिटिकल्ली म्याक्सिमम अचिभ हुन सक्ने ड्राई डेन्सिटी। अब वाटर कन्टेन्ट मैले 30 राख्दै गर्दाखेरि त्यसको करस्पोन्डिङ ड्राई डेन्सिटी यस्तो खाले आउन सक्छ है। अब यसरी घट्दै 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 गयो त अल्टिमेटली यसलाई मैले एक्सटेन्ड गरेँ भने त यहीँसम्म पुग्ला नि त ठ्याक्कै। त्यही भनेको वाटर कन्टेन्ट ठ्याक्क जेरो भएको बेलामा सबसे के आउने त हाइयर थ्योरिटिकल ड्राई डेन्सिटी आउने भयो, जुन चाहिँ अब आइडियलिस्टिक कन्डिसन मात्र हो है, यो प्र्याक्टिकल्ली सम्भव छैन। अब हेरौँ, the dry density as a function of water content at saturated condition can be calculated from phase relationship as given below. अब यो तिमीहरूले पहिले पढेको फर्मुला याद होला, रो डी ड्राई डेन्सिटी भनेको G rho W upon 1 plus E भयो है। अब ख्याल गर, यहाँ दुईटा फर्मुला छ है, एउटा G rho W upon 1 plus E, अर्कोमा चाहिँ G rho W upon 1 plus WG। अब यो दुईटा एउटै हुन सक्छ कि नै ल भन त?
यो दुईटा फर्मुला एउटै हो।
सर, यो फुल्ली स्याचुरेट हुँदा मात्रै त्यो S1 हुने भएर होला कि?
भेरी गुड है, चाहिएको जो जुन डब्लुजी छ नि, तिमीहरूले पढेको एउटा रिलेसन थियो नि त, S Equals to के थियो, डब्लु
S into E equal to WG.
WG
होइन जी छ है। हो, एस इक्वल्स टु डब्लुजी छ भने अहिले त हामीले कुनको कुरा गरिरहेछौँ, जेरो एयर भोइडको कुरा गरिरहेछौँ। जेरो एयर भोइड भएको बेला त फुल्ली सेचुरेटेड कन्डिसन भन्न मिल्यो है। त्यस्तो बेलामा यसको ठाउँमा तिमीले कति राख्छौ त भ्यालु?
1।
हो, 100% अथवा 1 हो नि त। अब यसको भ्यालु 1 भएको बेलामा त ई भनेको त के भयो, डब्लुजी मात्र भयो नि त होइन, डब्लुजी मात्र भयो। त्यही भएर हामीले चाहिँ यो कन्डिसनमा यो फर्मुला लगाउन सक्छौँ मजाले है। जेरो एयर भोइडको कन्डिसनमा 0 1 प्लस डब्लुजी लगाउन सकियो, अथवा अर्को जनरल फर्मुला त यो छँदैछ भोइड रेसियो थाहा भएको बेला। अब पार्सियल्ली सेचुरेटेड सोइलमा जाउँ है, ख्याल गर। For partially saturated soil, the dry density can be expressed as a function of percentage air void. अब के हुन्छ, पार्सियल्ली सेचुरेटेड र फुल्ली सेचुरेटेड, जस्तो यो कन्डिसनमा म्याक्सिमम अचिभ भएको 100% नै हामीले ड्राई डेन्सिटी अचिभ गऱ्यौँ भन्ने हुन्छ। तर अब पार्सियल्ली सेचुरेटेड छ भने त्यहाँ पर्सेन्टेज एयर भोइड रहन्छ केही न केही होइन। त्यसको बेलामा चाहिँ यो माथिको फर्मुला कन्भर्ट हुन्छ, कसरी भन्दा 1 minus CNA G rho W upon 1 plus W. यो त तिमीहरूले यो फर्मुला नै पढेको थियो होला पहिला, याद छ?
हावा साफै
हजुर सर।
यो त सिधै फर्मुला नै पढेको थियौँ हामीले होइन। यो चाहिँ अब कति बेला लगाउने भन्दा यहाँ चाहिँ पार्सियल्ली सेचुरेटेड छ भने यो फर्मुला लगाउने, पर्सेन्टेज एयर वेट थाहा छ भने हामीलाई, अथवा भोइडको मात्रा अलिअलि प्रेजेन्ट छ भने। तर अब फुल्ली सेचुरेटेड कन्डिसन हो भने चाहिँ हामी माथि लगाउँछौँ है। यो दुईवटा फर्मुला चाहिन्छ न्युमेरिकल गर्नको लागि, अहिले नोट मात्र गर, न्युमेरिकल गर्नलाई डिटेलमा बुझाइहाल्छु फेरि। When the ZAP curve is plotted, a hyperbolic relationship between rho d and W can be observed. भनेको यो ज्याप जुन लाइन छ नि, हेर यो लाइनलाई चाहिँ प्लट गऱ्यौँ भने हामीले कस्तो रिलेसन पाउँदो रहेछ, हाइपरबोलिक कन्डिसन पाउँदो रहेछ है, ठिक छ। जुन यो लाइन देखिरहेको छ सर, जुन यो लाइन बनिरहेको छ, यो हाइपरबोलिक नेचर भनेपछि स्ट्रेट लाइन होइन ख्याल गर है, यो सिधा लाइन होइन, अलिकति कर्भ नेचर नै हुन्छ। तर हाइपरबोलिक भनेपछि हाइपरबोलाको चाहिँ कर्भेचर चाहिँ जस्तो अब इलिप्स भए मोर कर्भेचर हुन्छ, प्याराबोला भए अलिकति चाहिँ होइन, यसको के अरे यो लेस रेडियस अफ कर्भेचर हुन्छ इलिप्सको केसमा, प्याराबोलाको केसमा अलिकति रेडियस अफ कर्भेचर बढ्दै जान्छ, हाइपरबोलामा झनै बढ्छ कि, झनै बढेपछि सानो पोर्सनमा तिमीले प्लट गर्यो भने यो झन्डै झन्डै स्ट्रेट लाइन जस्तो देखिन्छ ज्याप लाइन, तर रियालिटीमा ज्याप लाइन भनेको स्ट्रेट लाइन होइन, हाइपरबोला हो है, ठिक छ। In practice compaction can never bring the soil to ZAP condition. मैले अघि नै माथि भनिसकेको छु, कम्प्याक्सन नै गरेर हामीले ज्याप कन्डिसन ल्याउन सक्दैनौँ कहिले पनि, कम्प्याक्सन मात्र होइन केही गरेर पनि ल्याउन सक्दैनौँ वास्तवमा। It is not possible to expel out all the air from void mechanically. All compaction curves should therefore be left hand side of the ZAP line. अब एकदम बुझ्नुपर्ने कुरा के हो भन्दा यो जुन के हो, जुन यो ज्याप लाइन भनेको छ नि, यो ज्याप लाइन भनेको चाहिँ हामीले चाहिँ म्याक्सिमम फोर्स लाउन सक्यौँ रे, सपोज मात्र भनेर चाहिँ रे प्र्याक्टिकल्ली सम्भव छैन। त्यसरी म्याक्सिमम फोर्स लगाएर मैले अचिभ गर्न सकेको चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी भनेको कुनै पनि हालतमा त्यो सोइलको ड्राई डेन्सिटी यो ज्याप लाइनभन्दा उता जाँदैन अथवा कर्भ प्लट हुँदैन है। यो मोइस्चर कन्टेन्ट र ड्राई डेन्सिटी बिचको कर्भ यो लाइनभन्दा उता प्लट हुँदैन। तर रियालिटीमा त के हुन्छ भन्दा यति त अचिभ गर्न सक्दैन हामीले कम्प्याक्सन, अथवा चाहिँ हामीले वाटर कन्टेन्ट जति राखे पनि हामीले करस्पोन्डिङ ड्राई डेन्सिटी ज्याप लाइनको भन्दा कमै आइरहेको हुन्छ। त्यही भएर एभ्री कम्प्याक्सन कर्भ्सहरू जुन एभ्री कम्प्याक्सन कर्भ भनेको कुन कर्भ भयो त, अघि हामीले जुन यु सेपको देखिरहेको थियो नि कर्भ है, यो कर्भ हो। यो कर्भ भनेको चाहिँ जहिले पनि कता प्लट हुन्छ त, ज्याप लाइनभन्दा लेफ्ट साइडतिर नै प्लट हुन्छ है। कहिलेकाहीँ why all compaction curves are plotted अथवा located left hand side of the ZAP line explain अथवा चाहिँ इलाबोरेट भनिदिएर क्वेसन बनाउन पनि मिल्छ कि, मेन कारण है। जहिले पनि ज्याप लाइन भनेको हाइएस्ट पोसिबल हो, कुनै पनि वाटर कन्टेन्टमा अचिभ हुन सक्ने हाइएस्ट पोसिबल भ्यालु हो। तर प्र्याक्टिकल्ली त्यो सम्भव नभएको हुनाले त्योभन्दा लेस नै भ्यालु प्लट हुन्छ, त्यो भनेको लेफ्टतिर नै पर्छ।
बुझ्यो सबैले? के छ तिमीहरूको एटेन्डेन्स लिइराख्नु पऱ्यो क्या बिच बिचमा बोलाएर चुप्प लगाएर हेरौँ है एकैछिन के छ अवस्था के छ हेर्नु पऱ्यो एकपल्ट। तेजेन्द्र
हजुर सर।
के छ बुझ्यौ अघि पढाएको? अलिअलि पो बुझ्यो, हेर तेरि कहाँ बुझेनौ त? कहीँ बुझेन भने सोधिहाल्नुपर्छ है। के छ श्रीवाले बुझेछौ?
बुझेको छु सर।
राघव के छ?
Good morning sir.
Good morning. बुझिरहेछौ नि?
ए अलिअलि सर।
सुतेको त छैन नि फेरि म्युट गरेर?
कहाँ सर, सुतेको भए त छिटो कहाँ रिप्लाई हुन्थ्यो।
ल नरेन्द्र के छ?
Yes sir.
हंसिकाले सुनिरहेछौ? हंसिका है एकजना चाहिँ हराए जस्तो छ। धनीरामले सुनिरहेछौ नि मलाई?
हजुर सर।
धनीराम आयो।
सुन्दैछु।
ए ओके। विशेष के छ?
ठिक छ सर।
अरुणले सुनिरहेछौ? अरुण?
Yes sir.
ल अहिले छड्केमा यति पऱ्यो है, फेरि फेरि हेरिरहन्छु मैले, क्लास छोडेर कहीँ नजानु। ल अर्को स्लाइडमा जाउँ। अब effect of compaction on engineering behaviour of fine grain soil भनेको छ। यो इफेक्ट पनि सोध्छ तिमीहरूलाई, सोधेकै छ। अनि अर्को भनेको फ्याक्टर्स एफेक्टिङ कम्प्याक्सन पनि दुइटै इम्पोर्टेन्ट नै, थ्योरीमा चाहिँ सोध्यो भने प्रायः यिनीहरूले सोधेको हुन्छ। भनेपछि कुनै पनि सोइलमा हामीले चाहिँ कम्प्याक्सन जुन गरिन्छ, जुन अचिभ गरिन्छ, त्यसले चाहिँ यसलाई, यसका प्रोपर्टीलाई चाहिँ अथवा बिहेभियरलाई कसरी असर गर्छ भन्ने कुरा चाहिँ हेर्न खोजेको हो। The water content of a compacted soil is expressed with reference to OMC, हैन? अघि नै मैले भनिसकेको छु, OMC important भयो। अनि त्योभन्दा कम छ कि बढी छ वाटर कन्टेन्ट हामीले एक्चुअली फिल्डमा पाएको भन्ने हिसाबले चाहिँ मेजर गर्न मिल्यो है। The soils are said to be compacted dry of optimum or wet of optimum, that is on the dry side or on the wet side of the हैन कम्प्याक्सन कर्भ। जस्तो हेर, यो OMC को भ्यालु भयो भने योभन्दा लेफ्टतिरकोलाई ड्राई अफ अप्टिमम भन्छ भने योभन्दा राइटतिरको पोर्सन यदि हामीले चाहिँ फिल्डमा अचिभ गरेको छ वाटर कन्टेन्ट त्यो सोइलको OMC भन्दा ज्यादा रहेछ भने के हुने भयो, त्यसलाई वेट अफ अप्टिमम भन्न मिल्छ है, ठिक छ। When a soil is compacted, it changes its engineering properties and thereby behaves differently. Some of the engineering properties which changes on application of compactive effort are भनेर दियो हैन, ठिक छ। जस्तो कम्प्याक्सन हुँदाको सोइल र नहुँदाको सोइल एउटै हुँदैन, मैले अघि नै पनि भनिसकेको छु है। यसको स्ट्रेन्थ पनि डिफ्रेन्ट आउन थाल्छ, यसको प्रोबाबिलिटी भयो होइन, भोल्युम चेन्जेसका कुराहरू हुन्छ, सबै चेन्ज भइरहेको हुन्छ। त्यही भएर कम्प्याक्सनले सोइलको प्रपर्टीलाई असर गर्छ है, ठिक छ। अब यसले असर गर्न सक्ने चाहिँ अथवा यसले चेन्ज गर्न सक्ने प्रोपर्टिजहरू के के रहेछन् त भन्दा एउटा स्ट्रक्चर, सोइल स्ट्रक्चरमा असर हुन सक्छ अथवा सोइल स्ट्रक्चरले इन्जिनियरिङ प्रोपर्टीलाई पनि असर गरिरहेको हुन्छ सँगसँगै है। अर्को भनेको पर्मेबिलिटी होइन, कम्प्रेसिबिलिटी, सेयर स्ट्रेन्थ अनि स्ट्रेस स्ट्रेन रिलेसन पनि चेन्ज भएको हुन्छ। श्रिङ्केज एन्ड सोइलिङ, अब ख्याल गरे कम्प्रेसिबिलिटी र श्रिङ्केज एन्ड सोइलिङ उस्तै हुन्, तर अब फोर्स अप्लाई कसरी छ भन्ने यो श्रिङ्केज सोइलिङ भनेको नर्मली के हुन्छ, without application of external force volume change हुन्छ भने त्यसलाई श्रिङ्केज र सोइलिङ भन्छ भने कम्प्रेसिबिलिटी भनेको त्यहाँ एक्सटर्नल फोर्सको एप्लिकेसन भएको पनि हुनसक्छ है। अर्को आउँछ पोर वाटर प्रेसर। भनेपछि यी भेरियस सातवटा चाहिँ होइन प्रोपर्टिजहरूमा असर गर्दो रहेछ कम्प्याक्सनले। एउटा एउटालाई अब हेरौँ है त। सुरुमा हेरौँ स्ट्रक्चर।
When the soil is compacted at dry of optimum, the soil structure is flocculated. अब हेर, हिजो मात्र लास्ट क्लासमा मात्र तिमीहरूलाई मैले पढाएको थिएँ, यो स्लाइड चाहिँ पठाउनु बाँकी छ है। हामीले सोइल स्ट्रक्चर पढ्दै गर्दा फाइन ग्रेन सोइलको लागि चाहिँ के भनेर पढाएको थियौँ भन्दा, अथवा क्लेको लागि स्पेसल्ली फ्लकुलेटेड स्ट्रक्चर र डिस्पर्स स्ट्रक्चर हुन्छ भनेर पढाएको थियौँ है। त्यो मध्ये यदि कुनै पनि सोइल ड्राई अफ अप्टिमममा छ भने त्यो सोइल स्ट्रक्चर चाहिँ कस्तो स्ट्रक्चरमा बस्न खोज्दो रहेछ? फ्लकुलेटेडमै बस्न खोज्दो रहेछ, भनेको इन एज टु एज अथवा चाहिँ एज टु फेस कन्ट्याक्ट भएर बस्न खोज्दो रहेछ। If the soil is compacted at weight of optimum, the soil structure becomes dispersed. भनेपछि जब हामीले चाहिँ अलिकति पानीको मात्रा बनाएर जान्छौँ, जस्तो तिमीहरूले हेरे होला नि, यो सुक्खा भएको ठाउँमा चाहिँ एक ठाउँमा चाहिँ हामीले दाउराहरू थुपारेको छ, तर सुक्खा कन्डिसन छ भने सोइलहरू के अरे दाउराहरू जिगज्याग भएर बसिरहेको हुन्छ। तर बाढी बढ्दै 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 गएर चाहिँ त्यो दाउराहरू तैरिन थाल्यो भने सर होराइजेन्टल मिलेर बस्छ कि नै त्यो दाउराहरू, थाहा छ नि होइन? त्यस्तै सोइलमा पनि के हुन्छ भन्दा पानीको मात्रा बढ्दै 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 गयो भने अब ती सोइल स्ट्रक्चर्सहरू चाहिँ कस्तो फर्ममा चेन्ज हुन्छ त? डिस्पर्स होइन कन्डिसनमा बस्छ। भनेपछि कम्प्याक्सनलाई कुन लेभलमा भनौँ, ड्राई अफ अप्टिममतिर कम्प्याक्ट गरेको छ कि वेट अफ अप्टिममतिर कम्प्याक्ट गरेको छ, त्यसको आधारमा सोइल स्ट्रक्चरमा हामीले भेरिएसन पाउँदो रहेछौँ। अर्को भनेको permeability. The effect of compaction is to decrease the permeability. यो त अघि नै आइसकेको थियो पर्पोजमै होइन। In the case of fine grain soils, it has been found that for same dry density soil compacted, यहाँ कमा दिएको नि छुट्टै है, soil compacted weight of optimum will be more permeable than that of compacted dry of optimum. अब ख्याल गर है, किन यस्तो हुन्छ भन्दा यदि कुनै पनि सोइललाई मैले ओएमसी भन्दा बढी पानी राखेर कम्प्याक्ट गरेको छु भने अब त्यो पानी सधैँभरि रिटेन भएर बस्ने त होइन, होइन? त्यो यसो अब पानी मैले कम्प्याक्ट गरे पछाडि त पानी राख्दिनँ त्यहाँ होइन। त्यस पछाडि के हुन्छ, भित्रपट्टि भएको पानी बिस्तारै अब रिमुभ हुँदै जान्छ होइन। त्यो रिमुभ हुँदै जाँदाखेरि के हुन्छ भन्दा भित्रपट्टि ट्र्याप भएको पानीले चाहिँ बाटो बनाउँछ, एउटा एउटा च्यानल बनाउँछ कि आफू बाहिर निस्किनको लागि, स्केप हुन लागि। अब त्यो च्यानलहरू धेरै हुने भयो, किन भन्दा गिलो छ, अब हिलो छ भने त्यो माटो होइन, त्यहाँ पानीको मात्रा धेरै छ, त्यो धेरै पानी निस्कन पनि धेरै बाटो बनाउँछ, जसले गर्दाखेरि त्यसरी कम्प्याक्ट गरेको सोइल अन्तिममा चाहिँ मोर पर्मेबल निस्किन्छ। तर त्यही सोइललाई मैले ड्राई अफ अप्टिमममा चाहिँ कम्प्याक्ट गरेको छु भने, ओएमसी भन्दा कम पानी राखेर कम्प्याक्ट गरेको छु भने अब थोरै पानी छ त्यहाँ प्रेजेन्ट भएको, थोरै पानी निस्कनलाई बाटो पनि थोरै बनायो भयो होइन। भनेपछि थोरै बाटाबाट पर्मिएबिलिटी अथवा पानी सिपेज पनि थोरै नै हुन्छ। त्यही भएर सोइल चाहिँ ड्राई अफ अप्टिमममा लेस पर्मिएबल हुन्छ, ड्राई अफ अप्टिमममा कम्प्याक्ट गरेको सोइल, र वेट अफ अप्टिमममा कम्प्याक्ट गरेको सोइल मोर पर्मिएबल हुन्छ है। के छ कन्फ्युजन?